भएको छ।
8 करोडको मोबाइल मध्ये मोबाइल भन्ने चिजै छैन त्यहाँ। हजुर अहिले पनि गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर मोबाइल भनेको एउटा नाम निशानै छैन। लगभग भोलिभित्रमा लगभग 48 घन्टाभित्रमा हामी तपाईँलाई क्षतिको पूर्ण रूपमा विवरण दिन्छौँ।
नेपाल प्रहरी आएर मुचुल्का सङ्कलन गर्ने केही त्यस्तो?
अहिलेसम्म इन्सुरेन्स कम्पनीहरूले सम्म चाहिँ हेरेको छ, नेपाल पुलिसले हेरेको विवरण चाहिँ मलाई जानकार भएको छैन अहिलेसम्म।
तत्कालको लागि उजुरी केही गर्नको लागि कतै जाने
मलाई अहिले अब तत्काल जाँदैछु। हाम्रो पहिलो प्राथमिकता भनेको हामीले सार्वजनिक थियो, सार्वजनिक कार्यक्रम सक्यौँ हामीले पत्रकार सम्मेलन मार्फत। हामी अहिले अब तत्काल अब यहाँबाट हामी सिधै हनुमान ढोका टेकु जाँदैछौँ।
यहाँ यो मलमा भएको तपाईँको व्यवसायी र उहाँको अनुसार चाहिँ क्षतिको विवरण के थियो अनुमानित?
करिबन अनुमानित हामीले 8 करोड चान्चुनको क्षतिको विवरण निकालेको छौँ।
जसमा चाहिँ त्यो मलको क्षति पनि त्यसरी
महललाई जोडेको छैन। यो गलत प्रचार प्रसार कसले गरिरहेको छ भन्ने कुरा जानकार भएन। हाम्रो एउटा रिटेल पसल अनि एउटा यो होलसेल पसल हो, उहाँको दुईवटा पसलमा क्षति पुर्याएको छ। जुन चाहिँ उहाँको इन्ट्रान्स दुईपट्टिको इन्ट्रान्सले गर्दाखेरि उहाँको पसललाई पहिला ठोकिन आएको छ। यहाँ विभिन्न मुद्दाहरू उठिरहेछन्। तर यो यथार्थ बुझिन जरुरी के छ भने आम मिडियाले चाहिँ अगाडिपट्टिको फ्रन्टको पसलै उहाँको भएको हुनाले उहाँको पसलको दुईपट्टि नै क्षति भएको छ। जुन चाहिँ हजुरले भिडियो मार्फत चाहिँ देखिराख्नु भएको छ कि सञ्जालमा कसरी कुन गतिविधिले लिएर गएका छन्, यो कुन गिरोहले गराएको काम हो भन्ने कुरा हामी त्यसमा खण्डन गरिरहेको छौँ।
भूकम्पमा 8 करोडको मोबाइल चाहिँ क्षति भएको छ।
8 करोडको मोबाइल मध्ये मोबाइल भन्ने चिजै छैन त्यहाँ। हजुर अहिले पनि गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर मोबाइल भनेको एउटा नाम निशानै छैन, सबै कुरा त्यहाँबाट लगिसकेको छ। इभन तपाईँको डाटा केबल पावर ब्याङ्कसम्म पनि बाहिर खोस्टै खोस्टा बनाइदिइसकेको छ। रहेको चिजै केही छैन, खाली छ पसल।
कति थियो, कति त्यो उहाँको चाहिँ आँकडामा त्यो भएको गोदाममा कति जति थियो त्यो अनुमानित यति बराबरको सामान?
उहाँले शुक्रबार उहाँको सामान आएको र शनिबार बन्द हुन्छ हाम्रो व्यवसायहरू, प्रायः स्टोरहरू बन्द रहेको हुनाले उहाँले स्टक आउट गर्न नपाउनु भएकोले यति ठुलो भोल्युममा क्षतिपूर्ति पुगेको छ। त्यही टेन्टेटिभ भनाइअनुसार मतलब हाम्रो आकलन अनुसार चाहिँ 8 करोड चान्चुनको चाहिँ क्षति भएको स्पष्ट रूपमा बताइसकेको छौँ। त्यसलाई भोलि समितिले पूर्ण रूपमा कति क्षति भएको छ यसको यकिन विवरण निकाल्छ।
अनि अब 17 घन्टा जति त भइसक्यो, 17-18 घन्टा, अब 48 घन्टासम्म भएन भने केही प्रोटेस्टमा जान्छु भन्नुभएको छ।
हामीले हाम्रो एउटा सङ्घर्ष समिति छ, हामीलाई अघि पनि जानकारी गराइसकेको छु हजुरलाई। हाम्रो सङ्घर्ष समिति चाहिँ हामी 9वटा महासङ्घ र 41वटा सङ्घ संस्थाको आबद्धतामा हामी एउटा यो व्यवसायप्रतिको आक्रोश हामी पोख्न खोज्दैछौँ। किन ब्याङ्किङ कसुरलाई पनि हामीले सँगसँगै जोडेका छौँ। ब्याङ्कको चरम हिजो 6% पुर्याएको ब्याज हाम्रो 18% पुर्याइदिएको छ। यो सँगसँगै आज यो घटनाले पनि एउटा माहौललाई अलिकति अलग किसिमको सिर्जना गरेको छ, व्यवसायप्रतिको आक्रोश पोखिरहेको छौँ। व्यवसाय यो देशमा व्यवसाय गरेर खाने स्थिति कहिलेदेखि आउँछ? राज्य निकाय किन मौन छ? शान्ति सुरक्षा जिम्मा दिने कसको? व्यवसायले आफ्नो हिसाबले आफै शान्ति सुरक्षा निकायलाई राख्नुपर्छ भने देशको सुरक्षाले के काम गर्छ? यी चिजहरूतिर हामी लडिरहेको छौँ अहिले।
अन्तिममा यहाँको शुभ नाम सहित।
मेरो नेपाल मोबाइल व्यवसाय महासङ्घको केन्द्रीय अध्यक्ष भरत भट्टराई। हस्, धन्यवाद। आदरणीय उपस्थित व्यवसाय मित्रहरू, साथै पत्रकार मित्रहरूमा महोदय, गरी खाने अवस्था बनाइदिनुहोस्।
ठिक छ, म यस्तो पत्रकार छ
दिनरात राज्यसँग अनुयाय गर्दै जसो तसो गरेर व्यवसाय हामी सञ्चालन गरेर आजको दिनमा आजको यो आर्थिक सङ्कटमा टिकेर बसिरहेका छौँ।
तिनवटा मेन मेन तिनवटा टिभी एनटिभी गइसक्यो, अहिले त्यो ग्यालेक्सी टिभी गइसक्यो, अब लास्टमा अरूको होइन होइन बुझाउनु पऱ्यो नि त, त्यही भएर हो।
त्यसका निमित्त प्रतिकूल परिस्थितिका बावजुद पनि घर घरमा घर घरमा चलेको व्यवसायलाई आजको यस संयन्त्रले हामीलाई गरी खाने वातावरणमाथि शङ्का पैदा गर्ने व्यवस्था बनाएको छ। यस विषयमा यसैका पत्रकार सम्मेलनभन्दा यस प्रकारको पत्रकार सम्मेलन अलिकति फरक र फरक दृष्टिकोणले हेर्ने जमर्को गरेका छौँ। हामीले व्यवसायीले आफ्नो अधिकार स्थापित गर्न अरूको अधिकार हनन गर्नु हुँदैन। यो सर्वमान्य प्रजातान्त्रिक संस्कार पनि हो हाम्रो। साथसाथै विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ भन्दैमा राज्यको कानुन मानेर आन्दोलन मात्र होइन, कानुन नमान्ने हो भने सङ्घर्ष आन्दोलन समेत गर्ने व्यवस्था नियम कानुन लेखेको छ। गरी खानका लागि गरेको आन्दोलन हो यो। हामीले अब यो पत्रकार सम्मेलनको लागि हामीले किन यसरी बसेर तपाईँ हामी यसरी कुराकानी गरिरहेको छौँ भने भोलिको दिनमा राज्यले यो सुनाइ गरेन भने भोलिको दिनमा कस्ता किसिमका कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ र देशव्यापी रूपमा यसलाई कसरी लान्छौँ भन्ने कुराको पनि जमर्को यहाँबाट बुझ्नु जरुरी छ। त्यस सँगसँगै हिजो यातायात मजदुरहरूको आन्दोलनको क्रममा ती अपराधिक समूहको भिडले लुटपाटको शैलीमा गङ्गापुर बसपार्कभित्र रहेको लोस्से मलमा अन्य पसलसँगै मोबाइल पसल लुटपाट भयो। सामाजिक सञ्जालमा ख्याप्त ती मोबाइल पसलका सञ्जालहरू तपाईँ समय पुगिसकेको छ। कुन रूपले लग्यो भन्ने कुराको प्रश्न रूपमा भइसकेको छ। तपाईँलाई जानकार बनाइसकेका छौँ हामीले। त्यो चिजहरू फुटेजहरू हामीले सार्वजनिक गरिसकेका छौँ। यति गर्दा गर्दै पनि हामी व्यवसाय कस्तो राप र आक्रोशको तनावमा चिन्तामा छौँ भन्ने सहजै अनुमान तपाईँहरूले गर्न सक्नुहुन्छ। यो राज्य निकायले गर्न सक्छ। यहाँ कानुन छैन, यो राज्यमा कानुन भन्ने कुरा छैन, सुरक्षा निकाय छैन, व्यवसायहरू जहिले पीडामा हुनुपर्छ। एउटा यत्रो हुँदाखेरि कानुन निकाय के हेरेर बसिरहेको थियो, राज्य निकाय के हेरेर बसिरहेको छ? आज तपाईँको 16-17 घन्टा भइसक्यो, अहिलेसम्म किन कुनै पनि उर्दी र जारीहरू गरिरहेको छैन? किन पक्राउ पुर्जी गरिरहेको छैन कसैलाई? किन कसैलाई समातिरहेको छैन? के अन्धो छ यो देशमा सरकार? यसमा गम्भीरताको रूपमा हामी यो मुद्दालाई अगाडि बढाउँछौँ। सम्पूर्ण व्यवसाय व्यवसाय मोबाइल व्यवसायहरू यति बेला महासङ्घको धारमा पर्खेर धैर्य गरेर बसिरहनु भएको छ। हामीले कसै व्यवसायलाई आदेश दिएका छैनौँ, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर आदेश दिएका छैनौँ। त्यसको मतलब त्यो होइन कि हामी आदेशै दिँदैनौँ, हामी सङ्घर्षै गर्दैनौँ भन्ने होइन। हामी केही समय वेटिङमा छौँ, केही गर्छ कि राजनीतिले हामीलाई सम्बोधन गर्छ कि क्षतिपूर्तिको विवरण राज्यबाट पाउँछ कि भन्ने आशमा हामी पर्खेर बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण व्यवसायहरूलाई हामीले पत्रकार सम्मेलन पछाडि मात्रै र राज्यको केही समय धैर्य धारण गरेपछि मात्रै हामीले निर्देशन नीति नियम दियौँ, किनकि सुनवाई हुन्छ कि भन्ने हामी पोख्त पर्खाइमा छौँ। यस सँगसँगै 48 घन्टाभित्र हामी राज्यले सम्बोधन नगरे तटस्थ आन्दोलन, नेपालभरि आन्दोलनको रूपमा जान समेत तयार रहेको तपाईँलाई अवस्था सिर्जना गर्न चाहन्छु। ती क्षतिपूर्तिको घोषणाहरू, ती लुटेराहरू, ती आन्दोलनकारीहरू, ती जुनसुकै हुन्, ती समूहको पहिचान गर्दै कारवाही प्रक्रिया अगाडि बढाओस्। यदि बढाउन सक्दैन भने हामी सर्टेन टाइममा धैर्य गर्न सक्छौँ। मैले अघि नै जानकारी गरिसकेँ तपाईँलाई। महासङ्घको प्रतिनिधित्वको क्षति आङ्कलन सीमित तत्काल गठन गर्न हामीले पहल गरिसकेका छौँ। हाम्रो क्षतिपूर्तिको हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। यो क्षतिपूर्तिको विवरण हामी तत्काल दिनेछौँ। हामी यसको लागि हामी समिति गठन गरेर त्यो पनि तपाईँलाई जानकारी गराउँदछौँ। साथसाथै हाम्रो अभिभावक सरकार हो, ध्यान आकर्षण रहोस्, बालुवाटारमा ढडेको सिंहदरबारले सुनोस् यो आवाज। सरकारले नै हामीलाई सुरक्षा, हाम्रो व्यवसायलाई सुरक्षा गर्न सकेन भने कसले गर्छ हाम्रो सुरक्षा? त्यसको जवाब कसले दिन्छ? यो जवाब आओस् हामीसँग। र आफ्नो व्यवसाय सुरक्षा आफै गर्न उत्रिनु पर्ने दिन आयो, त्यो दिन कस्तो दिन आउँछ त्यो पनि चेतना रहोस्। यदि लुटेराको शैलीमा यसरी व्यवसाय उत्रिनु पर्यो त्यो दिन कस्तो चिज आउँछ त्यो पनि राज्यले बुझोस् र हामी त्यो दिनमा आउनुपर्ने सिचुएसन नबनाओस्, व्यवसायलाई आक्रोशमा नबनाओस्। यो दुई चारजना घुसिया सरकारको लागि व्यवसायहरूले आज त्यति करोडौँ अरबौँ राजस्व तिरेका छैनन् यहाँनिर। यिनीहरूले जे मन लाग्यो त्यही मन परी मातहतबाट हामी अगाडि बढ्नलाई त्यो सङ्घर्ष गर्नुपर्ने बाध्यता नबनाओस्। हामीसँग विभिन्न एकबद्धता जनाइसक्नु भएको छ। हाम्रा 9वटा महासङ्घले हामीलाई एकबद्धता जनाइसक्नु भएको छ। हामी यो आन्दोलनलाई पनि यो सुनवाई तत्काल नभएदेखि यो आन्दोलनलाई पूर्ण रूपमा देशैभरि ठप्प पार्ने किसिमको आन्दोलनमा हामी सारेक हुनलाई 5 गते हाम्रो सङ्घर्ष समितिको आन्दोलन सुचारू गरिरहेका छौँ। यदि यो आन्दोलनले विकराल रूपमा स्थिति नबनाओस्, सिंहदरबार घचेर्ने स्थिति नआओस्, यति भन्दै अबका दिनमा व्यवसाय सुरक्षित वातावरण बनोस्। 48 घन्टाभित्र यदि राज्य निकाय र सुरक्षा निकायले यो धातु निकायलाई सम्बोधन गर्दैन भने हामी जस्तोसुकै सङ्घर्ष कार्यक्रमलाई उतार तयार छौँ भन्दै पीडित पक्षलाई न्याय दिनको लागि सम्पूर्ण व्यवसायहरू एकजुट हौँ भन्ने आवाज चाहिँ दिन चाहन्छु। देशैभरिलाई आवाज। धन्यवाद। धन्यवाद।